नौडाँडा पारी टाढा कतै एउटा देश थियो। त्यो देश गोर्खा राज्य भन्दा पनि शक्तिशाली थियो। आफ्नो वीरताले त्यो देशले गोर्खाली सैनिकलाई ऊ त्यहाँ तलको खोलामा नमज्जाले पराजित गरेको थियो। त्यही देशमा पुर्याउँदैछौँ तपाईँलाई आज।
परिक्रमा।
हामी सतौँ देशमा आइपुगेको छौँ। पछाडि देखिएको यो सतौँ देशको राजदरबार हो। आउनुहोस्, सुरु गरौँ यात्रा सतौँ देवीको प्रभावले ओतप्रोत मध्य नेपालमा अवस्थित सतौँ राज्यको। यो हो गण्डकी प्रदेशको केन्द्र सुन्दर पोखरा सहर। यसै पोखराको मुख्य आकर्षण यो फेवातालको मध्य किनारा खपौदीमा रहेको शान्त घरबास ग्रीन पिस होमस्टे हो। यो घाँस र बाँसको लागि अत्यन्त उपयुक्त यस ग्रीन पिसमा हामी हिजो आई बास लिएका थियौँ। यहीँबाट आरम्भ गर्दैछौँ आजको हाम्रो स्याङ्जा सतौँ चण्डी परिक्रमा। ल है, अब सुरु गर्दैछौँ हामी सतौँ चण्डी, स्याङ्जाको सतौँ चण्डी भन्ने गाउँ, सतौँ चण्डी मन्दिर र सतौँ कोटको यात्रा यो पोखरा खपौँदी भन्दा माथि रहेको ग्रीन पिस होमस्टेबाट। यहाँ हामी घुम्दै घुम्दै आएर 2 दिन नै बस्यौँ पोखरा, 2 दिन घुम्यौँ र यहाँ बस्यौँ। यहाँबाट तल फेवाताल देखिन्छ, तलतिर पोखरा सहर देखिन्छ, एकदमै सुन्दर, बस्नलाई शान्त छ, सुविधा छ। यहाँबाट अब सुरु भयो हामी चारजनाको यात्रा स्याङ्जा सतौँतर्फको। ल है, अब भने हामी तल लाग्यो ओह्रालो। फेवाताल हाम्रो तल अगाडिपट्टि छ। फेवातालको डिलमा पुग्छौँ र त्यो डिलै डिलको बाटो लेक साइड अनि पर सिद्धार्थ हाइवेलाई पक्रिन्छौँ र लाग्छौँ स्याङ्जातिर। ल है, अब चाहिँ हामी पोखरालाई छोड्न खोज्दैछौँ। यो डेभिस फल एरिया, डेभिस फलमा आइपुगेको छौँ। यतापट्टि डेभिस फल र यतापट्टि सिद्धेश्वर गुफा भएको स्थानबाट हामी अघि बढ्दैछौँ। यो सिद्धार्थ हाइवे। अब यहाँबाट 33 या 34 किलोमिटरमा हामी पुतली बजार पुग्छौँ स्याङ्जाको र त्यहाँबाट हामी अर्को मार्ग पक्रिनेछौँ सतुलाई। गुड्यो हाम्रो गाडी पोखरा सहरबाट पश्चिमपट्टि रहेको सिद्धार्थ हाइवे समाति पश्चिम दिशातर्फ। केही क्षणमै पोखरा सहर हाम्रो पछाडि पर छुट्यो अनि बढ्यौँ हामी हाम्रो गन्तव्यतिर। अब भने हामी कास्की जिल्लालाई छोडेर स्याङ्जा जिल्ला प्रवेश गर्दैछौँ यो ठाउँबाट। यो सिद्धार्थ हाइवेको एउटा पोइन्ट आयो। अगाडिपट्टि स्याङ्जाको ठुलो द्वारले हामीलाई welcome गर्यो यो कुबिन्डे भन्ने ठाउँबाट है। अब चाहिँ यहाँबाट हामी स्याङ्जा पस्यौँ। गण्डकी प्रदेशका 11 जिल्लामा कास्कीबाट स्याङ्जा प्रवेश गर्दैछौँ आज हामी चार भाइ। सिद्धार्थ हाइवेले स्याङ्जा सदरमुकाम पुतली बजारसम्म हामीलाई साथ दिनेछ भने त्यहाँबाट मोडिन हामीलाई स्थानीय प्रबल व्यक्तित्व गुरुप्रसाद ढकालले मार्गदर्शन गर्नुहुनेछ।
ल हामी यहाँ स्याङ्जातर्फ जाँदैछौँ, एकदम आरामदायीको यात्रा गरेर। अब त्यहाँ चाहिँ हाम्रो स्याङ्जामा कार्यक्रम छ। बाटो अलि टर्निङ टर्निङ अलि सानो पनि छ, बसेर हिँड्न पर्छ। यसरी गाडी आइरहन्छ गइरहन्छ, बाटो सानो छ, तैपनि सुरक्षित यात्रा गरिँदैछ।
हामी चाहिँ परिक्रमा
टिमसँग स्याङ्जामा मेरो चाहिँ फर्स्ट टाइम हो। हामी चाहिँ सतौँ देवी भन्ने ठाउँमा चाहिँ जाँदैछौँ अहिले। अनि यात्रा अहिलेसम्मको एकदमै राम्रो, एकदमै कम्फोर्टेबल भएको छ।
औ भाइ, के छ जिन्दगीमा?
ए हस् हस्, ए ठिकै छ नि, केही छैन नि।
हामी कहाँ जाँदैछौँ थाहा छ?
हामी यहाँ मन्दिर जाने होइन?
कुन मन्दिर?
ए कुन मन्दिर भन्नु नि?
सतौँ मन्दिर, सतौँ चण्डी।
सप्तम मन्दिर, सप्तम चण्डी, सप्तम चण्डी मन्दिर जाँदैथ्यौँ। यहाँ बाटो त गाह्रो रहेछ, तर ठिकै छ नि। यहाँ बस्नु मात्रै पर्दैछ। यहाँ हावा।
भारत नाका सिद्धार्थ नगरबाट पोखरासम्म 181 किलोमिटर लामो सिद्धार्थ राजमार्गको पोखरा पुतली बजार 37 किलोमिटर तय गर्दैछौँ हामी आज। भालु पहाड काटी नौडाँडा अनि नौडाँडाबाट पनि अघि बढी बाडखोला बजार हुँदै पुतली बजार पुग्दैछौँ अब हामी। अब भने हामी स्याङ्जाको पुतली बजार अथवा स्याङ्जा बजार, स्याङ्जा सदरमुकाममा आइसकेको छौँ। यहाँनिर अलि परतिर अगाडिपट्टि बस पार्क छ स्याङ्जाको। त्यहाँ नजिकै हामीले एकजना व्यक्तित्वलाई, एकजना महानुभावलाई भेट्नुपर्नेछ, गुरु सरलाई। र गुरु सरले हामीलाई यो पुतली बजारबाट सहयोग गर्नुहुन्छ आजको हाम्रो गन्तव्यसम्म पुग्न र त्यो गन्तव्यको जानकारी लिन र त्यहाँको छायाङ्कनमा सहयोग गर्न।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
गण्डकी प्रदेशको रमणीय जिल्ला स्याङ्जाको सदरमुकाम स्याङ्जा बजार, पुतली बजार आदि खोला किनारैमा रहेको एउटा मनमोहक स्थल। यसै पुतली बजारको पल्लो छेउमा रहेको बस पार्क नजिकै गुरु सरसँग भेट गर्दैछौँ अब हामी, अनि उहाँको सहयोगमा सतौँ चण्डी र सतौँ कोटतर्फ मोडिनेछौँ। स्याङ्जा सदरमुकाम पुतली बजार काटेर हामी थोरै ओर विष्णु पँधेरामा रहेको बस पार्क छेउमा रहेको यो घरमा आइपुग्यौँ। घरमा एकजना सज्जनसँग भेट भयो, गुरु ढकाल, यसै घरको निवासी र जन्म उहाँको जहाँ अहिले हामी जाँदैछौँ त्यो गाउँ सतौँ भन्ने गाउँ। उहाँकै सहयोगमा अब हामी सतौँ पुग्दैछौँ र सतौँको छायाङ्कन गर्दैछौँ। यहाँबाट सतौँ पुग्नलाई कति किलोमिटर, कति समय र के के हुँदै पुगिएला सर?
अब हामी यहाँबाट करिब 10 किलोमिटर गएपछि सतौँ पुगिन्छ। यहाँबाट अब हामी मालेबगर हुँदै आँधी खोलाको नयाँ पुल तरेर लमाके फाँट हुँदै जोगीचौर, बैदी खोला, आमडाँडा, छुपा हुँदै हामी मैदान, सतौँ मैदान अनि सतौँ कालिका मन्दिर र चण्डी स्थानसम्म पुग्छौँ हामी।
हामी पुतली बजारको बस पार्क छेउैबाट छुट्ने सहायक बाटो तल उत्रिँदैछौँ, माले बगरतिर उत्रिँदैछौँ।
मालेबगर उत्रनुपर्छ।
अब आदि खोला हामीले तुरुन्तै तरेर अगाडि लाग्नेछौँ सतौँ गाउँतिर।
यहाँबाट अब देब्रे लाग्यो, हामी दाहिने जाउँ है गुरु, यहाँबाट देब्रे लाग्यो भने त सातो पसल, लम्पाटा अनि अर्जुन चौपारी जाने, अर्जुन बारी हुँदै सिरुवारी जान सकिन्छ। अब यताबाट पनि फेरि लमाकेको गाइनेघाट अनि त्यसपछि बैदी खोला अनि आमडाँडा छुपा हुँदै सतौँ मैदान, सतौँ चण्डी पुग्न सकिन्छ।
अत्यन्तै गहिरो इतिहास र गहकिलो धार्मिक महत्त्व बोकेको स्थान जाँदैछौँ हामी, अनि त्यसमाथि सुन्दरता थपिएर यात्रा हाम्रो सुगन्धित बन्दैछ। आजको हाम्रो यात्राका सज्जन सारथी सतौँ रातमाटा गाउँका पुत्र गुरुप्रसाद ढकालज्यू, जो 2020 सालमा जन्मी हुर्की बढी पढी जेटिए भई देशका विभिन्न स्थानमा सेवा दिँदै स्वास्थ्य शिक्षामा स्नातकोत्तर गरी 45 सालबाट शिक्षण, त्यसपछि जीविस सामाजिक परिचालक र अधिकृत भई लामो सेवापछि गाउँमै फर्की आफ्नो गाउँ आफै बनाऊ अभियानको सञ्चालक सचिव भई हालको अवकाशको कालखण्डमा पनि निस्वार्थ भावनाले गाउँ र देशको लागि सल्लाह र सेवा गर्दै नै आइरहनु भएको व्यक्तित्वको साथ छ हामीलाई। ल त सतौँ मैदानमा आयौँ है हामी। यो हो सतौँ मैदान। यहाँ शाहवंशीय ठकुरी राजाहरूको कुलदेवीको मन्दिर छ। यहाँ फुलपातीको दिन सबै गाउँलेहरू जम्मा भई आआफ्नो घरबाट फल फुल ल्याई पूजा गर्ने चलन छ। यहीँ नै एउटा रजस्थल उच्च मावि छ, जहाँ गुरु सरले अध्ययन, अध्यापन र संस्थापक अध्यक्षको अनुभव लिइसक्नु भएको छ। यतै नजिकै तामाखानी छ। उहिले यहीँको तामाबाट टक्सारमा टक काटिन्थ्यो। पुतली बजार 14 को यस स्थानमा डाँडाथर, लाकुरी खोला, रातमाटा, फुलबारी, बाहुनपानी, बसाइँ गाउँ नामक गाउँहरू छन्। पर एउटा विशाल खर्सुको कुइभिर देखिन्छ। त्यहाँ एउटा सुन्दर कुइभिर झरना छ। माथिको खर्सुको लेकबाट वरपरका सम्पूर्ण जिल्लाहरू र सबै हिमालहरू देख्न सकिन्छ। सतौँ मैदानबाट पूर्वपट्टि रहेको डाँडाथर भन्ने गाउँतर्फ लाग्दैछौँ हामी। त्यहाँ रहेको पुरानो भूमेस्थान देवस्थललाई ढोगेर अघि बढ्नेछौँ हामी सतौँ कोटतर्फ।
अब सतौ चण्डीको डाँडाथर भन्ने गाउँबाट अब हामी भूमेथान भन्नेतिर लाग्दैछौँ।
ल हामी माथि चढ्यौँ। यो सतौँ भन्ने स्थानको डाँडाथर भन्ने गाउँको अझ उच्च स्थानमा रहेको भूमेस्थान आयौँ हामी। यो भूमिको देवता, यो भूमिको रक्षक, यो भूमेथानको बारेमा थोरै जानौँ, गाउँको दृश्य अवलोकन गरौँ र अघि बढौँ।
यो भूमिस्थानको महत्त्व भनेको परापूर्वकालदेखि नै 24 22 24 राजाको पालादेखि नै कोटकालिकाको स्थापना, चण्डीको स्थापना सँगसँगै भूमेको स्थानको पनि स्थापना गरिएको थियो। र दसैँ दसैँमा पूजा गर्दाखेरि पहिला यहाँको भूमेस्थानमा भेडाको पाठाको बलि दिएपछि अनि बल्ल कोटकालिकामा पूजा बलि दिने काम हुन्छ र त्यसपछि चण्डीको स्थानमा पूजा गरिन्छ। र यो भूमेस्थान भनेको सबै भूमिमा रहेका भूदेवताहरूको र भूमिको रक्षकको रूपमा यो भूमेस्थानलाई मानिन्छ र यो वार्षिक रूपमा दुई पटक यहाँ पूजाआजा गरिन्छ।
ल है, हामी आइपुग्यौँ सतौँ कोटमा। मासतिर सतौँ कोट छ, तलतिर पार्किङ गर्ने स्थान छ, यतापट्टि पशुपति मन्दिर छ र परपट्टि जाँदा सतौँ चण्डिका मन्दिर हामी पुग्नेछौँ। सबैभन्दा पहिला यहाँ हामी गुरु सरसँग यो स्थानबाट केही जानकारी लिउँ, सतौँ कोट घुमौँ र अघि बढौँ।
उत्तरमा कुस्मा, दक्षिणमा गिरेकोट, पश्चिममा भिरकोट अनि पूर्वमा नुवाकोटसम्म आफ्नो सिमाना फैल्याएर सतौं राज्यको स्थापना गरे पहिलो सतौं सम्राट शिरबम खानले विक्रम सम्वत 1510मा। हामी सतौं देशमा आइपुगेको छौँ। पछाडि देखिएको यो सतौं देशको राजदरबार हो। भुरे टाकुरे राज्यताका यो स्थानमा शाही राजाहरूले शासन गर्दथे। हालको स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिकाभित्र रहेको सतौं भन्ने राज्य हो यो। त्यही राज्यको राजदरबार यहाँ छ। उतिखेर राजाहरूले पृथ्वीनारायण शाहको सेनाहरूलाई पनि यो क्षेत्रमा हराएको इतिहास छ।
उहाँ यो राज्य स्थापना भए कालदेखि त लगभग 13वटा राजाहरूले यहाँ राज्य गरेको इतिहास पाइन्छ।
विक्रम सम्वत 1510मा सतौं राज्यका पहिलो सम्राट शिरबम खान बने अनि क्रमैसँग अयुतबम खान, महिपति खान, तलेजु खान, चामु शाही, तुला शाही, बहादुर शाही, क्षेत्र शाही, पृथ्वीपति शाही, दावानल शाही, चामु शाही द्वितीय र दीर्घ शाहीले राज्य गरेका थिए।
र यो ठाउँलाई अहिलेको अवस्थामा एउटा पुण्यभूमि, अब एकीकरण भइसकेपछि यहाँ कालिकाको मूर्ति स्थापना गरेर पूजाआजा गरिन्छ। विशेषतः चैते दसैँ र ठुलो दसैँमा, बडा दसैँमा यहाँ विशेष मेला लाग्छ र विशेष पूजा पनि यहाँ हुन्छ। यहाँको सांस्कृतिक परम्परा सायद भुरे टाकुरे राजाकै पालादेखिको अथवा सयौँ वर्ष, 200-300 वर्ष पहिलादेखिको इतिहास त्यो अलिअलि भए पनि त्यो जगेर्ना रहिरहेको छ।
गोर्खाली नामको सुनामी मर्स्याङ्दी तरी पश्चिमतर्फ बढ्न थाल्यो। पर्वत र नुवाकोटलाई समाप्त पार्यो, रिसिङ र घिरिङलाई विलय गरायो, कास्कीकोट जित्यो, भिरकोट, बाहाकोट अनि गिरेकोटलाई पनि समाप्त पारी पाइला सतौं कोटमा टेक्यो।
र त्यो बेलामा केआरसिंह बस्नेतको कमान्डमा लगभग 1100 फौजहरू, 1100-1200को फौज अथवा 1500-1600 फौज कति आउनुभएको थियो। उहाँहरूको फौज यहाँ आक्रमण गर्न आउने क्रममा
सैनिक जस्तै देखिने गरी कृत्रिम पुतला बनाएर डाँडामा उभ्याए सतौं सेनाले। तलबाट गोर्खे फौजले सबै गोलीगट्ठा त्यतै प्रहार गरी सिद्ध्याए। त्यसपछि बैदी खोलामा लुकेका सतौं सेनाले गोर्खाली सेनालाई छप्काउँदै खोलामा बगाउन थाले। रगतले गोर्दा खोलाको पानी नै राताम्य भयो। बैरीलाई मारी बगाएको भएर सतौं सेनाले खोलाको नाम नै बैरी खोला बनाए।
600भन्दा बढी फौजहरू केआरसिंह बस्नेत लगायतका कमान्डर सहित फौजहरू मरेको र अर्को वंशराजलाई बन्दी बनाएको भन्ने इतिहास यहाँ पाइन्छ। जनताहरू, यहाँका सिपाहीहरू, यहाँका प्रहरीहरू सबै मिलेर पृथ्वीनारायण शाहका फौजलाई खेद्नमा सफल भए र यहाँबाट पृथ्वीनारायण शाहका फौजहरू भागेर गइसकेपछि नुवाकोट भयो, कास्की भयो, लमजुङका समेत भिरकोट अनि त्यसपछि तनहुँका सबै राज्यहरू फेरि स्वतन्त्र भए।
फल लागेको डाली जमिनतिर लर्किन्छ, प्यास मेटिसकेर प्यासी कुवाबाट तर्किन्छ अनि 12 वर्षपछि खोला पनि फर्किन्छ। गोर्खा राज्य अब विशाल नेपाल बनिसकेको थियो। पूर्वमा टिस्टा छोयो तर पश्चिममा काङ्गडा बाँकी नै थियो। विक्रम सम्वत 1831मा अचानक बडा महाराजा धीराज पृथ्वीनारायण शाहको निधन भयो। गद्दीमा बसे छोरा प्रतापसिंह शाह, तर 3 वर्ष नहुँदै प्रतापसिंह शाहको निधन भयो। राजकुमार रणबहादुर शाह मात्र 2 वर्षका थिए अनि रानी राजेन्द्र लक्ष्मीले देवर बहादुर शाहको आडमा राज्यको बागडोर आफ्नो हातमा लिइन्।
अनि त्यसको 12 वर्षपछि फेरि राजेन्द्र लक्ष्मीको नायबी शासनकालको बेलामा, नायबी गरेको बेलामा यहाँ आक्रमण कसैलाई थाहै नदिकन गोप्य रूपमा खुसुक्क आएर यहाँ कसैलाई चर्चै नदिकन एकैचोटि आक्रमण भयो।
आक्रमण भइसकेपछि यहाँको राज्यले आफ्नो सत्ता हस्तान्तरण अथवा आफूले शरण लिनु पर्यो, आत्मसमर्पण गर्नुभयो। गरिसकेपछि राजेन्द्र लक्ष्मीलाई त्यसपछि, किनभने पृथ्वीनारायण शाह त बितिसक्नुभयो, अनि त्यसपछि राजेन्द्र लक्ष्मी पनि यहाँको लडाइँपछि यहाँबाट विजय भइसकेपछि उहाँहरू जाँदाखेरि राजेन्द्र लक्ष्मीलाई क्षयरोग लागेर मृत्यु भएको भन्ने कुरो सुन्नमा आउँछ। र योभन्दा पश्चिमतिर बहादुर शाहको ले एकीकरण गरेको भन्ने इतिहासहरू पाइन्छ। यो कालिका मन्दिरको राजगुठी धेरै छ, यति नै छ भनेर त मैले भन्न सक्दिनँ, किनभने त्यो मैले खोजल्न भ्याएको छैन। तर यहाँको पूजाआजा गर्ने फुलबारीदेखि त लिएर तपाईँको खर छाउने खरबारीदेखि त पुजारीले खाने खेतहरू, पण्डितहरूलाई सबैलाई लगभग 50 मुरी खेत माटो गुठी रहेको छ भने पाखो बारी खरबारीहरू त प्रशस्त रहेको छ। र यही गुठीमै आश्रित भएर बस्ने जनसङ्ख्या घरधुरीहरू पनि लगभग 50 घरधुरीभन्दा बढी हुनुहुन्छ होला सायद।
अब भने हामी सबैभन्दा प्रमुख स्थल सतौं चण्डी मन्दिरतर्फ जाँदैछौँ, जसको इतिहास अति नै रोचक र महत्त्वपूर्ण छ। तल जङ्गलको कन्दरामा रहेको सतौं चण्डी मन्दिर झर्दा यो खुल्ला डाँडामा एउटा शिवालय छ। 2042 सालतिर स्थापना भएको शिवालय वरपर रमाइलो उद्यान पनि विकास गरिँदैछ। यहाँबाट चारै दिशातर्फको अत्यन्त मनमोहक दृश्य देखिन्छ। शिवालय दर्शन गरी हामी लाग्यौँ सतौं चण्डी मन्दिरतर्फ। तल हल्ले गाउँको सिरानमा एउटी कन्या बाख्रा चराउँदै थिइन्। माथिबाट ठूलो पहिरो झरी ती बालिकालाई छोप्यो। गाउँभरि हल्ला भयो। सबै गाउँलेहरू जम्मा भई कन्यालाई सकुशल उद्धार गरे। त्यसै पहिरो झरेको एक शिलामा देवीको आकृति भेटियो अनि गाउँलेले तत्कालीन तेस्रो सतौं राजा शिरबम शाहीलाई खबर गरी त्यस स्थानमा देवीको मन्दिर स्थापना गरी नित्य पाठ पूजा सञ्चालन गरे। यो सतौं राज्यको सतौं चण्डी मन्दिर, जहाँ चाहिँ सुँगुरको पनि बलि चढ्ने रहेछ। एकदमै पवित्र धार्मिक स्थल उहिलेको सतौं देशमा रहेको यो सतौं चण्डी मन्दिर हालको स्याङ्जा पुतली बजारको सतौंमा पर्छ। एकदमै महत्त्वपूर्ण मन्दिर, जसमा उहिलेदेखि नै मगर पुजारीहरूले हालसम्म पूजा गर्दै आइरहेका छन्।
र त्यसपछि अब 22 24 राजाहरूले नियमित पूजाआजा गर्ने, यी चण्डीको मन्दिरमा लाई गुठीको व्यवस्था गर्ने, पूजा सञ्चालन गर्नको लागि गुठीको व्यवस्था पनि छ, पुजारीलाई पनि गुठीको व्यवस्था छ, फुलपत्ती अक्षता यी सबैको व्यवस्था गरिएको छ। र यो पूजा समिति भन्ने छुट्टै पूजा समिति छ, जो कि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा यहाँ चण्डीस्थानको नियमित पूजा समिति छ। र उक्त समितिले राज्य कोषबाट वर्षमा दुईटा दसैँ गाउँलेको पञ्चबली भन्ने चलन छ। त्यति बेला 7 पञ्चायतहरूको संयुक्त पञ्चबली गर्ने चलन थियो र त्यसलाई राज्य कोषबाट स्रोतको पनि व्यवस्था गरिन्छ र त्यो स्रोतबाट पूजा हुन्छ र नपुग भएदेखि मन्दिरको आय स्रोतबाट पनि थपथाप गरेर नियमित पूजा चलिरहेको छ। र यहाँ अब पूजाआजा औँसी एकादशी अनि त्यसपछि श्रावण र माघ महिना, 16 श्राद्ध, नवदुर्गाको ठुल दसैँको अष्टमीसम्म पूजा हुँदैन र नवमी दिन पूजा हुन्छ, विजया दशमीको दिन पूजा हुँदैन, अनि एकादशी हुँदैन, अनि द्वादशीदेखि त फेरि पूर्णिमासम्म पूजा हुन्छ, अनि बाल चतुर्दशी पूजा हुँदैन। यी निश्चित पर्वहरूमा बाहेक ऐपछि बलि पूजा हुने चलन छ। यहाँको अर्को विशेषता भनेको के हो भने यहाँ सुँगुरको पनि बलि हुन्छ। सायद शक्तिपीठहरूमा धेरै ठाउँहरूमा सुँगुरको बलि पूजा भएको देखिँदैन, तर यहाँ सुँगुरको पूजा पनि हुन्छ र बलि दिइन्छ। त्यसको कारण के हो भनेर खोज्दै जाँदाखेरि यकिन कारण त थाहा पाइएको छैन। तर के हो भने मुस्लिम जातिहरूले सुँगुर उहाँहरूले छुन देख्न नहुने अथवा त्यसको रगत पनि पर्न नहुने उहाँहरूको मान्यता। यहाँभन्दा तल ठुलो मुस्लिम गाउँ, पुरानै मुस्लिम गाउँ, त्यसो भएर यो मन्दिरको सुरक्षाको लागि पनि सुँगुरको बलि दिइएको हो कि।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
पाइला त्यो धुलोको बतासले उडाए फेरि भेटिँदैन, रगतले आर्जेको हाम्रो धन पानीसँग कहिल्यै साटिँदैन, पत्थरको लकिर निशानी पुर्खाको सतौं कोट कहिल्यै मेटिँदैन। शरणागत सतौं चण्डी माता तिम्रो पाउमा, रक्षा सुरक्षाको खानी तिम्रो झोली, जबसम्म बग्छ तल त्यो आधी खोली। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।